दलहरूले तपाईलाई सूचनाको हकको लागि निवेदन दिएको कति दिनपछि तालचा हानेको थियो? को यहाँ खाटहरू देखिएको कुरो भाइरल भएको छ, यो अलि स्पष्ट पारिदिनु न, खाट किन राख्नु भएको छ?
एउटा कुरा के छ मिडिया साथी,
यो सिरहा जिल्लामा सबैभन्दा ठुलो गाउँपालिका हो।
सिरहा जिल्लामा सबभन्दा ठुलो गाउँपालिका वडाको हिसाबले पऱ्यो, जनसङ्ख्याको हिसाबले यहाँ।
अनि हजुर, अनि 2081 80-81 को मलेबको प्रतिवेदन अनुसार यहाँ कति बेरोजु थियो तपाईँलाई थाहा छ? 80-81 यो पालिकामा कति मुद्दाहरू परेको छ? मुद्दा जुन विपक्षीहरूले तालचा लाउनु भएको थियो, तपाईँ आफैले फुटाउनु भएको हो?
नै, मैले यसपालि चाहिँ योजना 2 वर्षको दरमियानमा मैले चाहिँ 85% काम सम्पन्न गरेको छु। त्यो पनि एउटा सानोतिनो गल्लीको त्यो एउटा सानोतिनो ढलान होइन के, त्यो कृषि सडक मात्रै होइन, ठुल्ठुलो योजनाहरू जुन एउटा गर्व गर्न लायक योजनाहरू मैले यसपालि सम्पन्न गरेको छु। अध्यक्ष, अहिले तपाईँको वर्तमान हाम्रो गाउँपालिकामा म 79 सालमा निर्वाचित भएर यहाँ आएको छु। त्यो साल निर्वाचित भएर आएँ अनि त्यो साल आउँदाखेरि मैले चाहिँ गाउँपालिकामा गर्नुपर्ने योजनाहरू सम्पन्न गर्नुपर्ने लक्ष्यअनुसार त्यो त्यति बेला गर्न सकिएन। कारण भर्खर भर्खर म निर्वाचित भएर आएको थिएँ र साथसाथ के थियो भने कहिले त्यति बेला चाहिँ यो प्रशासकीय अधिकृत एकाउन्टेन्टहरूको सरुवाहरूले गर्दा म त्यति बेला आजित भएँ। कहिले चाहिँ अरूलाई पठाइदिने, मन्त्रालयले कुनै कसैले पठाइदिने, त्यो सालमा काम गर्न सकिएन। 79 सालको कुरा। र 80 साल र 81 सालमा जुन मैले योजना सम्पन्न गरेँ, मैले आफ्नो गाउँपालिकाभित्र गर्नुपर्ने एउटा मेरो एउटा के दावा छ तपाईँहरूको च्यानलको मार्फत, मैले सिरहा जिल्लामा 17वटा पालिका छ, 17वटा पालिकामा मैले यसपालि चाहिँ योजना 2 वर्षको दरमियानमा मैले चाहिँ 85% काम सम्पन्न गरेको छु। त्यो पनि एउटा सानोतिनो गल्लीको त्यो एउटा सानोतिनो ढलान होइन के, त्यो कृषि सडक मात्रै होइन, ठुल्ठुलो योजनाहरू जुन एउटा गर्व गर्न लायक योजनाहरू मैले यसपालि सम्पन्न गरेको छु। जस्तै एउटा हाम्रै लक्ष्मीपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा एउटा जनतानन्द ललिता माध्यमिक विद्यालय छ, त्यो करोडौँको प्रोजेक्ट छ, त्यो योजना मैले अहिले सम्पन्नको अवस्थामा छ। यही गाउँपालिकामा तपाईँको के अरे राजा हरसिंह देव के अरे नाउँले चिनिने नै यो लक्ष्मीपुर पतारी हो। यो ऐतिहासिक र पुरातात्विक हिसाबले पनि यो गाउँपालिका उहाँकै नामले चिनिन्छ र त्यो मन्दिर अहिले निर्माणाधीनमा छ। त्यसमा मैले 1.5 करोड रुपियाँ दिएर अहिले त्यसको लागि एउटा हामी हिन्दू भएको नाताले हिन्दू एउटा संस्कृति जोगिनुपर्छ र त्यसले बचाइराख्नुपर्छ, त्यो उद्देश्यले मैले त्यो मन्दिर बनाउँदैछु। योभन्दा पहिला तपाईँको के थियो भने हाम्रो गाउँपालिकामा मैले के अरे रोटरी क्लब अफ अस्ट्रेलिया र रोटरी क्लब अफ धुलीखेल र रोटरी क्लब अफ लाहानको मैले तत्वाधानमा यहाँ मैले आँखा शिविर ल्याएर चाहिँ लाहानमा आँखा अस्पताल हुँदाहुँदै मैले 1265 जनालाई यहाँ चाहिँ शिविर गराएर म यहाँका गरिब जनताहरूलाई चाहिँ त्यसले उद्धार गर्न लगाएँ। खास गरी एउटा यहाँ चाहिँ एउटा के धार्मिक दृष्टिकोणले पनि तपाईँको के अरे यहाँ मैले विष्णु यज्ञ यहाँ चाहिँ मैले भयमता के अरे राम्रोसँग सम्पन्न गराएँ। अर्को कुरा के छ भने हाम्रो गाउँपालिकामा तपाईँको संयोगले भनौँ र त्यति बेला प्रदीप गिरी सांसद हुनुहुन्थ्यो। प्रदीप गिरी सांसद हुँदाखेरि उहाँले हामीले धेरै।